Hi friends, good morning. तपाई मेरो YouTube channel MOE by Surendra sir मार्फत सरल र सहज भाषामा एकाउन्ट सिक्दै हुनुहुन्छ। हुन त क्लास 10 को सी प्रिपरेसनको लागि मैले सबै प्र्याक्टिकल क्वेसन्सहरू राखिदिएको छु, तर विद्यार्थीहरूले सर थ्योरी पनि गरिदिनुस् भनेर रिक्वेस्ट गर्दै आउनुभएकोले म समयको अभावको बावजुद पनि केही टपिक्सहरू थ्योरीको पनि राखिदिएको छु। जस्तै खास गरेर लङ क्वेसन जुन ग्रुप सीमा छ, एउटा क्वेसन लङ क्वेसन 8 मार्क्सको थ्योरीबाट आउँछ ब्याङ्क बिमा तथा वित्तीय संस्थाबाट, त्यसको भिडियो छ। र आज म तपाईँको करको परिचय र व्यावसायिक लेखा भन्ने टपिकबाट 6 नम्बरको क्वेसन सोध्छ, एउटा सानो 1 नम्बर र एउटा 5 नम्बर। यदि करको परिचयबाट 1 नम्बर क्वेसन सोध्छ भने व्यावसायिक लेखाबाट 5 नम्बरको क्वेसन सोध्छ, र व्यावसायिक लेखाबाट 1 नम्बरको क्वेसन सोध्छ भने करको परिचयबाट 5 नम्बरको क्वेसन सोध्छ। करको परिचय र व्यावसायिक लेखा, introduction to tax and business accounting भने यो दुईटै च्याप्टरबाट कुल मिलाएर 6 अङ्कको थ्योरी क्वेसन सोध्छ। म सरस्वती तपाईँलाई डिटेल्समा त जान सक्दिनँ, भिडियो लामो हुन्छ। सरस्वती म यसको बारेमा अलिकति तपाईँको कन्सेप्ट क्लियर गरिदिन्छु, किनभने एकाउन्टमा सोध्ने तमाम आन्सर क्वेसन्स तपाईँको 100% बुकबाट आउँछ, बुकमै रहन्छ। र आजकल तपाईँलाई पढ्ने धेरै साधनहरू छ, त्यो सबै साधनको प्रयोग गरेर बुक रिडिङ गरेर र म दिएको कन्सेप्टलाई ध्यानमा राखेर तपाईँको क्वेसनको एन्सर दिन सक्नुहुन्छ। ल त सुरु गरौँ टेक्सको बारेमा। यो छ करको परिचय। कर के हो, ट्याक्स भनेको के हो, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, इम्पोर्टेन्ट टपिक पनि हो। तपाईँ चारैतिर सुन्नुहुन्छ ट्याक्स ट्याक्स ट्याक्स, सरकारले कति ट्याक्स लादिदियो, ट्याक्स धेरै भइसक्यो, ट्याक्सले जनता मरिसक्यो, यो सब कुरा सुन्नुहुन्छ। आखिर ट्याक्स हो के त? यो ट्याक्स भनेको एक किसिमको सरकारको राजस्व हो। त ट्याक्समा जानुभन्दा पहिला राजस्वको बारेमा बुझ्नु जरुरी छ। रिभिन्यू जसलाई हामी अङ्ग्रेजीमा भन्छौँ। व्यावसायिक दृष्टिकोणले हेर्ने हो भने कुनै पनि व्यावसायिक सङ्गठनले गर्ने जुन इन्कमलाई, जेनेरेट गर्ने इन्कमलाई, वस्तुको सेल गरेर सेवा प्रवाह गरेर प्राप्त गर्ने जुन इन्कमहरू छ त्यसलाई हामी रिभिन्यू भन्छौँ। तर यो च्याप्टरमा रिभिन्यू भनेको सरकारी राजस्वलाई सङ्केत गरेको छ। अर्थात् कुनै पनि देशको सरकारले जेनेरेट गर्ने इन्कमलाई नै रिभिन्यू भनिन्छ, चाहे त्यो करको माध्यमबाट होस् या गैर करको माध्यमबाट होस्, ठिक छ। त्यसैले मैले एउटा सानो डिफिनेसन लेखाइदिएको छु। जाँचमा पनि यदि 1 नम्बरमा आयो भने एक लाइनमा आन्सर लेख्नु होला। राजस्वको अर्थ राज्यले लगाएको र नागरिकले तिर्न बुझाउनु पर्ने कर तथा गैर करको रकमलाई राजस्व भनिन्छ। राज्यले लगाएको यो क्षेत्रमा यति यति ट्याक्स तिर्नुपर्छ या सेवा शुल्क तिर्नुपर्छ या जरिवाना तिर्नुपर्छ या शुल्क तिर्नुपर्छ, यो माध्यमबाट जुन प्राप्ति गर्छ नि सरकारले त्यसलाई राजस्व भनिन्छ। कुरो बुझ्नुभयो? अब यो राजस्व भनेको कुनै पनि देशको सरकारको आम्दानीको एउटा स्रोत हो, ठिक छ। अब यहाँ के भनेको छ, राज्यले लगाएको राजस्व राज्यले लगाउँछ र नागरिकले तिर्न बुझाउनु पर्ने कर, यहाँदेखि एउटा छ, यो भयो तपाईँको कर, करको माध्यमबाट, र अर्को छ गैर कर, यो दुवैलाई जोड्नु भयो भने सरकारको राजस्व हुन्छ। कर के हो? कर भनेको राज्यले लगाएको हुन्छ र नागरिकले अनिवार्य रूपले तिर्नुपर्छ, त्यो ट्याक्स भयो, ठिक छ। ट्याक्स भनेको राज्यले लगाएको हुन्छ र नागरिकले बिना शर्त तिर्नुपर्छ, अनिवार्य रूपले तिर्नुपर्छ, यो नागरिकले तिर्नुपर्ने दायित्व, यो ट्याक्स भयो। अर्को छ गैर कर। गैर करको मतलब तपाईँ परीक्षा दिनुहुन्छ त परीक्षा शुल्क तिर्नु भएको छैन, त्यो परीक्षा शुल्क सरकारको राजस्व भयो, हैन। त्यस्तै कसैले चाहिँ कुनै गल्ती गर्छ, फाइन, यो ट्राफिक प्रहरीहरूले फाइन ठोक्छ, त्यो पनि राजस्व भयो, तर त्यो के हो? गैर कर हो। तपाईँले गल्ती गर्नुभयो, जरिवाना तिर्नुभयो, ठिक छ। त्यस्तै तपाईँले सम्पत्तिमा कर तिर्नुभयो त त्यो कर भइहाल्यो, आयकर, आयमा कर तिर्नुभयो त्यो कर भइहाल्यो, हैन। एउटा हुन्छ कर, एउटा हुन्छ गैर कर। कर अनिवार्य हुन्छ, गैर कर भनेको राज्यले तपाईँलाई सेवा सुविधा या कुनै सहुलियत दिइरहेछ या तपाईँले कुनै गल्ती बापत जरिवाना तिरिराख्नु भएको छ, त्यो भयो तपाईँको गैर कर। कुरो बुझ्नुभयो? त करको रकम र गैर करको रकम नै सरकारको राजस्व हो। क्लियर? अब राजस्व कहाँ कहाँबाट आउँछ? परिभाषामै छ, करको माध्यमबाट आउँछ र गैर करको माध्यमबाट आउँछ। कर भनेको के हो त? सरकारले लगाउने र नागरिकले प्रतिफलको आशा नगरिकन अनिवार्य रूपले बुझाउनु पर्ने रकम वा दायित्वलाई कर भनिन्छ। ठिक छ। मानौ म देशको सरकार हो अनि मैले जनतामाथि कर लगाउँछु।
र त्यसको बदलामा म केही दिन्छु भनेर फेरि ग्यारेन्टी चाहिँ हुँदैन। म कर लिन्छु तर जनताले मैले कर दिएपछि तिमी मलाई देऊ भनेर त्यो भन्न मिल्दैन, त्यो हुँदैन। अर्थात् त्यही भएर यहाँ भनेको छ सरकारले कर लगाउँछ तर जनताले त्यसको प्रतिफलको आशा नगरिकन, मैले 10,000 कर तिरेँ भने 10,000 को बदलामा मलाई यो देऊ भनेर जनताले त्यो भन्न मिल्दैन। त्यसैले यसलाई भनिन्छ नागरिकले प्रतिफलको आशा नगरिकन अनिवार्य रूपले बुझाउनु पर्छ, कुनै क्वेसन मार्क हुँदैन। म आम्दानी गरेँ 1 लाख अनि मैले त्यहाँ कर तिरेँ 15% टिडिएस, अनि मैले यो भन्न मिल्दैन म तिर्दिनँ, म किन तिरौँ, या मैले 1 लाखको 15,000 तिरेपछि म 15,000 बराबरको मलाई केही देऊ भनेर मैले सरकारलाई भन्न मिल्दैन। यसलाई हामी कर भन्छौँ। यो जनताको एक किसिमको दायित्व हो, जनताले वहन गर्नुपर्ने दायित्व हो। ठिक छ। अब यो त भयो कर। अनि गैर कर भनेको के त? यहाँ त दिँदैछ नि त, मैले बताइदिएँ। गैर कर भनेको कर बाहेकको जुन आम्दानीको स्रोत हो त्यो गैर कर हो। यसमा दान, अनुदान, चन्दा, अरू देशले दिएको अनुदानहरू र सेवा शुल्क, प्रवेश शुल्क, हैन, जरिवाना, दण्ड सजाय मार्फत सरकारले असुल गरेको रकमहरू पनि सबै केमा पर्छ त? गैर करमा पर्छ। अब करको सिद्धान्त, सरकारले जुन कर लगाउँछ जनतामाथि त्यो कुनै सिद्धान्तमा रहेर लगाउँछ आकि यस्तै हावातालमा लगाउँछ? सिद्धान्तमा रहेर कर लगाउनुपर्छ, जसलाई हामी प्रिन्सिपल्स अफ ट्याक्स या क्यानन अफ ट्याक्स भनेर चिन्छौँ। खास गरेर करको सिद्धान्तमा अब एडम स्मिथले पनि सिद्धान्तहरू प्रतिपादन गरेका छन्, अन्य अर्थशास्त्रीहरूले पनि करको सिद्धान्त प्रतिपादन गरेका छन्। सबलाई मिलाएर मैले केही करका सिद्धान्तहरूलाई एकै ठाउँमा राखिदिएको छु। पहिलो सिद्धान्त छ समानताको सिद्धान्त, प्रिन्सिपल अफ इक्विटी। कर लगाउँदाखेरि भेदभाव गर्नु हुँदैन, सबलाई समान रूपले हेर्नुपर्छ, काका पाखा नगरिकन, कुनै पक्षपात नगरिकन तपाईँले सरकारले जनतामाथि कर लगाउनुपर्छ। क्लियर? अर्को छ निश्चितताको सिद्धान्त, प्रिन्सिपल अफ सर्टेन्टी। कर लगाउँदाखेरि कति कर लाग्ने, कति त्यसको रेट छ, कति रुपियाँ छ, त्यो निश्चित हुनुपर्छ, होइन भने अन्यलता हुनु हुँदैन। मैले कति कर तिर्ने हो, कहाँनिर तिर्ने हो, कसरी तिर्ने हो, त्यसरी अन्यलता दुविधा हुनु हुँदैन। निश्चित हुनुपर्छ कि मैले यो यो काम गरे बापत, यो यो अर्निङ गरे बापत, चाहे यो यो बापत यति यति रुपियाँ सरकारलाई तिर्नु छ भनेर निश्चित हुनुपर्छ। ओके, निश्चितताको सिद्धान्त छ। त्यस्तै तपाईँको सुविधाको सिद्धान्त, प्रिन्सिपल अफ कन्भिनियन्स। सुविधा भनेको सरकारले जनताबाट कर लिइरहेछ भने जनताले सुविधापूर्वक तिर्न पाउनु पर्यो, हैन? अनलाइन पनि आजकल कर तिर्न पाउँछ, सुविधा छ नि त, हो। त्यसरी जनतालाई घन्टौँ लाइनमा बसेर त्यो कर तिर्नुपर्ने अवस्था आउन दिनु हुँदैन, समयको खेर जान्छ त्यसरी। त्यसैले जनताले कर तिर्नमा त्यसलाई सुविधा पुर्याइदिनु पर्यो, सुविधा दिनु पर्यो, सहज बनाइदिनु पर्यो, त्यसलाई भन्छ सुविधाको सिद्धान्त। अर्को छ मितव्ययिताको सिद्धान्त। अब सरकारले कर त लगाएको छ, तर यस्तो नहोस् कर असुलीमै करभन्दा बढी खर्च होस्, किनभने कर सङ्कलन गर्नको लागि भने त सरकारले जनशक्ति खटाएको छ, हैन? त्यसको सेवा सुविधा, तलब भत्ता यी सबै खर्च गरिरहेछन् सरकारले। ठाउँ ठाउँमा राजस्व कार्यालय खोलेको छ, ठाउँ ठाउँमा अफिस खोलेको छ, भन्सार खोलेको छ, अनि त्यहाँ त सरकारको त लगानी छ नि। अनि त्यो सरकारले लगानी गरेपछि कर असुली भइरहेछ, अनि सरकारले लगानी गरेको भन्दा कर कम भयो भने त त्यो के भयो त? त्यो राम्रो भएन नि त। त्यसैले यसलाई मितव्ययिताको सिद्धान्त भनिन्छ। अर्थात् कर बढी आउनु पर्यो र कर असुल्नमा खर्च कम हुनु पर्यो, यसलाई मितव्ययिता भनिन्छ। चिप एन्ड बेस्ट सुन्नुहुन्छ नि, सस्तोमा राम्रो, कम लगानीमा बढी प्रतिफल, त्यसलाई हामी मितव्ययिता भन्छौँ। यसलाई प्रिन्सिपल अफ इकोनोमी भन्छौँ। अर्को छ उत्पादकत्वको सिद्धान्त। यो उत्पादकत्वको सिद्धान्त भनेको करको जुन योगदान छ सबभन्दा बढी प्रोडक्टिभ सेक्टरमा हुनुपर्छ, उद्योग धन्दा, कल कारखाना इत्यादि, ताकि जनतालाई लागोस् कि हो मैले दिएको कर यो यो सेक्टरमा सरकारले लगानी गरिरहेछ, जसले गर्दाखेरि देशको अर्थव्यवस्थामा टेवा पुग्छ, रोजगारीमा वृद्धि हुन्छ, झन राजस्वमा वृद्धि हुन्छ। अर्थात् करको बढीभन्दा बढी कन्ट्रिब्युसन प्रोडक्टिभ सेक्टरमा हुनुपर्छ। प्रोडक्टिभ सेक्टरबाट बढीभन्दा बढी असुल्ने र प्रोडक्टिभ सेक्टरमा लगानी गर्ने, त्यो हो उत्पादकत्वको सिद्धान्त।
अर्को छ लचकताको सिद्धान्त, प्रिन्सिपल अफ फ्लेक्सिबिलिटी। लचकता भनेको के हो भने समयअनुसार करको दायरा बढाउन सक्ने, करको दायरा घटाउन सक्ने, करको दर बढाउन सक्ने, करको दर घटाउन सक्ने, कर छुट गर्न सक्ने, यी सबै कुराहरू फ्लेक्सिबिलिटीको सिद्धान्तभित्र पर्छ। आवश्यकता अनुसार बढाउने, आवश्यकता अनुसार घटाउने, यसलाई भन्छ लचकताको सिद्धान्त। त्यो हुनुपर्छ। यो होइन कि यति कर तैँले तिर्नै पर्छ, जुनसुकै हालतमा तिर्नै पर्छ, चाहे जे होस्, त्यस्तो नभएर समय सापेक्ष परिवर्तन गर्न सक्ने खालको हुनुपर्छ। अर्को छ विविधताको सिद्धान्त। हो, विविधताको घाँटी हेरी हाड निल्ने, त्यो थियो समानताको सिद्धान्त, भेदभाव गर्नु हुँदैन। यो विविधताको सिद्धान्त, अर्थात् बढी कमाउनेले बढी तिर्नु पर्यो, गरिब मान्छेमा कम कर लाग्नु पर्यो। अब तपाईँ साइकल चलाउँदै हुनुहुन्छ, त्यसमा कर लिने त, त्यही भएर त्यसमा कर हुँदैन, बाइकमा कर हुन्छ, बाइकभन्दा बढी कारमा हुन्छ, कारमा जति लग्जरियस गुड्स किन्दै जानुहुन्छ बढी ट्याक्स लाग्छ नि। हो, अर्थात् यसको उद्देश्य के हुन्छ, धनी वर्गमा बढी ट्याक्स हुनु पर्यो र त्यो ट्याक्स असुल गरेर गरिब वर्गको उत्थान गर्नु पर्यो। यसको लागि विविधताको सिद्धान्त। अर्को सरलताको सिद्धान्त। सरलता भनेको त्यो पहिला थियो सुविधा, ट्याक्स पेयरलाई सुविधा हुनु पर्यो तिर्नमा, र यहाँ सरलता भनेको सिम्पल हुनु पर्यो, simple to understand, easy to operate. कर तिर्न पनि सुविधाजनक र कर बुझ्न सक्नु पर्यो कि म यो यो कारणले यति कर तिरिरहेछु, ट्याक्स पेयरलाई क्लियर हुनु पर्यो। त्यो हो सरलताको सिद्धान्त, सिम्पल। अर्को छ समन्वयको सिद्धान्त। अहिले हाम्रो देश तीन तहको सरकार छ, सेन्ट्रल, प्रोभिन्स एन्ड लोकल लेभलको सरकार। अब यस्तो कर लगाइदिनु पर्यो कि तिनै तहलाई कर तिर्नु पर्यो भने त भार त बढ्छ नि। त्यही भएर दोहोरो कर नहोस्, जनतालाई बढी करको भार थेग्नु नपरोस्, तिनै तहको सरकारले एउटै कार्य बापत ट्याक्स नल्याओस् भनेर त्यो समन्वय गरेर ट्याक्स लगाउनु पर्छ। अर्को छ उपभोक्ताको बचतको सिद्धान्त। ट्याक्स कसबाट लिने? ऋणीबाट लिने। जो जनता बढी सेभिङ गरिरहेछ, जो चाहिँ सरप्लसमा छ, जो आम्दानी गरिरहेछ, त्यसबाट ट्याक्स लिने हो। त्यो बचतको सिद्धान्तमा रहनुपर्छ। र अर्को छ उपयुक्तताको सिद्धान्त। ट्याक्स, यो उपयुक्तताको सिद्धान्त भनेको के हो भने ट्याक्स लिँदाखेरि त्यो स्पष्ट हुनुपर्छ कि भाइ यो कारणले ट्याक्स लिइरहेको छु, यो ट्याक्स लिनु यो कारणले जायज छ, यो कारणले उचित छ। तिर्नेलाई पनि त्यो उचित लाग्नु पर्यो, लिनेलाई पनि उचित लाग्नु पर्यो। यसलाई हामी उपयुक्तताको सिद्धान्त भनिन्छ। हुन त यो क्वेसनबाट सोध्यो भने 5 नम्बरको सोध्छ, त्यसैले मैले बताइदिएँ, होइन भने त यो 1 नम्बरको सोध्छ ट्याक्स यो टपिकबाट, तैपनि यो जानकारीको लागि जरुरी छ है ल। मैले कन्सेप्टको लागि मात्र यो भिडियो बनाइदिएको। अब कर कति प्रकारका हुन्छ? यी ट्याक्स सरकारले जुन यो सिद्धान्तमा टेकेर आफ्नो राजस्व सङ्कलन गर्नको लागि जुन करको प्रयोग गरिरहेछ, त्यो कर कति प्रकारको हुन्छ त? हुन त कर यसो धेरै प्रकारको हुन्छ, तर तपाईहरूको बुझ्ने हिसाबले करलाई मैले दुई पार्टमा बाँडेर बताएको छु, एउटा डाइरेक्ट ट्याक्स र एउटा इन्डाइरेक्ट ट्याक्स। डाइरेक्ट ट्याक्स भनेको के हो? प्रत्यक्ष कर भनेको जुन व्यक्तिमा कर लगाएको हो नि त्यसैले तिर्नु पर्यो। जस्तै तपाईँले आम्दानी गर्नुभयो, अब तपाईँले कर तिर्नु, तपाईँको आम्दानीको लागि म कर तिर्न सक्दैन, तपाईँको आम्दानीको लागि तपाईँले कर तिर्नु पर्यो। तपाईँ घर भाडा लिँदै हुनुहुन्छ त तपाईँले घर भाडा कर तिर्नु पर्यो, मैले तिर्ने कुरा आउँदैन होइन। तपाईँले त्यो कर अरूमा ट्रान्सफर गर्न मिल्दैन क्या, त्यसलाई हामी प्रत्यक्ष कर भन्छौँ। अर्थात् जुन व्यक्तिमा ट्याक्स लगाइएको त्यही व्यक्तिले तिर्नुपर्ने करलाई प्रत्यक्ष कर भनिन्छ। यो एक व्यक्तिको जिम्मेवारीबाट अर्को व्यक्तिलाई ट्रान्सफर गर्न मिल्दैन। यसभित्र तपाईँको आयकर पर्छ, इन्कम ट्याक्स, प्रोपर्टी ट्याक्स, सम्पत्ति कर, सवारी कर। तपाईँ मोटरसाइकल चलाउनुहुन्छ, कार चलाउनुहुन्छ, त्यहाँ ट्याक्स तिर्नुहुन्छ कि हुँदैन? हो त तपाईँले नै तिर्ने हो, अरूले त तिर्न मिल्दैन। हो त यी सबै ट्याक्सहरू। त्यस्तै तपाईँ ब्याज खानुहुन्छ, ब्याङ्कमा पैसा राख्नुहुन्छ, ब्याज कमाउनुहुन्छ, त्यहाँबाट पनि 5% तपाईँलाई ट्याक्स तिर्नुपर्छ। यो तपाईँले ट्याक्स तिर्ने हो, तपाईँले कमाएको हो, तपाईँको सम्पत्ति हो, तपाईँको सवारी साधन हो, तपाईँले ट्याक्स तिर्ने हो। यो अरूमाथि तपाईँ यो जिम्मेवारी सार्न सक्नुहुन्न, यसलाई हामी प्रत्यक्ष कर भन्छौँ। जबकि अप्रत्यक्ष कर भनेको के हो त? अप्रत्यक्ष कर भनेको जुन व्यक्तिमा ट्याक्स लगाइएको हो त्यो ट्याक्स अरूमाथि जिम्मेवारी सार्न सकिन्छ, त्यसलाई हामी अप्रत्यक्ष कर भन्छौँ। खास गरेर वस्तुको बिक्री गर्दाखेरि, खरिद गर्दाखेरि, यो सब व्यावसायिक क्रियाकलापहरूमा यी अप्रत्यक्ष करहरूको बढी प्रयोग गरिन्छ। जस्तै म उदाहरणको रूपमा हेर्नुहोस् त, भ्यालु एडेड ट्याक्स, भ्याट, यो एक नम्बरमा बडा इम्पोर्टेन्ट छ। भ्याटको फुल फर्म के हो? भ्यालु एडेड ट्याक्स, मुअक मूल्य अभिवृद्धि कर, भ्यालु मूल्य, एडेड अभिवृद्धि, ट्याक्स कर, मुअ कर, भ्यालु एडेड ट्याक्स। जब जब वस्तुको मूल्य बढ्छ त्यो बढेको मूल्यमा ट्याक्स लगाइन्छ नि, त्यसलाई भ्यालु एडेड ट्याक्स भनिन्छ। ठिक छ। जस्तै 10,000को वस्तु 12,000मा बिक्री हुँदैछ, कति रुपियाँ मूल्य बढ्यो? 2,000 बढ्यो, त्यसमा ट्याक्स लाग्छ। फेरि 12,000को 13,000मा बिक्री भयो, अब कति बढ्यो? 1,000। त जति जति भ्यालु एड हुँदै जान्छ त्यसमा सरकारले ट्याक्स लिँदै जान्छ, यसलाई हामी भ्यालु एडेड ट्याक्स भन्छौँ। ओभरअल त्यो ट्याक्स कसले तिरिराखेको हुन्छ त? ग्राहकले तिरिराखेको हुन्छ। ट्याक्स तिर्न भले ट्याक्स जान्छ व्यापारीले, ट्याक्स कसले तिर्छ? व्यापारीले, तर त्यो असुल कहाँबाट गर्छ? ग्राहकबाट गर्छ। तपाईँ बिस्कुट खानुहुन्छ, तपाईँलाई कहिले सोच्नु भएको छ त्यो बिस्कुट तपाईँले त सोच्नुभयो 10 रुपियाँमा मैले बिस्कुट किनेँ, तर त्यसमा धेरै ट्याक्सहरू जोडेको हुन्छ। तपाईँ त तिर्नु भएन, तर तपाईँबाट लिएर त्यो व्यापारीले, उद्योगीले कसलाई तिरेको छ त? सरकारलाई तिरेको छ। हो, यसलाई हामी अप्रत्यक्ष कर भन्छौँ। नामै छ अप्रत्यक्ष। तपाईँलाई लाग्दैन कि तपाईँ ट्याक्स तिर्दै हुनुहुन्छ, तर तपाईँ ट्याक्स तिर्दै हुनुहुन्छ। अर्को छ भन्सार कर, आयात कर र निर्यात कर, एक्सपोर्ट इम्पोर्ट ड्युटी र एक्सपोर्ट ड्युटी। यो आयात कर वस्तु विदेशबाट मगाउँदाखेरि लाग्ने कर, विदेशमा पठाउँदाखेरि लाग्ने कर, यी सबै करहरू चाहिँ अप्रत्यक्ष करको भित्र पर्छ। अर्को छ अन्तशुल्क, एक्साइज ड्युटी, खास गरेर मदिरा, सुर्तीजन्य, तमाकु यस्ता यस्ता वस्तुहरूको मा लाग्ने कर चाहिँ एक्साइज ड्युटी, अन्तशुल्क भनिन्छ। खास गरेर सरकार चाहन्छ यस्ता यस्ता वस्तुहरू जनताले युज नगरोस्, मदिरा सेवन नगरोस्, सुर्ती, चुरोट, बिडी यो सब सेवन नगरोस् भनेर यसमा बढीभन्दा बढी ट्याक्स सरकारले लगाएको हुन्छ क्या, यो अन्तशुल्क हो। यस प्रकार तपाईँले करको प्रकार पनि बुझ्नुभयो। अब एउटा सानो टपिक छ थाई लेखा नम्बर, प्यान नाम सुन्नुभयो होला, पर्मानेन्ट एकाउन्ट नम्बर। यो थाई लेखा नम्बर नेपाल सरकारको राजस्व कार्यालयले प्रत्येक उद्योगी, व्यापारी, व्यक्ति सबैले प्रदान गर्ने एउटा थाई लेखा नम्बर हो। यो थाई लेखा नम्बर सबैले प्राप्त गरिसकेपछि उसले तिर्नै पर्ने रकम यही पान एकाउन्टमा जम्मा गरिन्छ। यसबाट थाहा लाग्छ कुन व्यक्तिले अहिलेसम्म सरकारलाई कति ट्याक्स तिर्यो भनेर यो पान नम्बर हो। आजकल पान नम्बर एकदम अनिवार्य हुँदै गइरहेछ। तपाईँ ब्याङ्कमा खाता खोल्न जानुहोस्, पान नम्बर माग्छ। तपाईँ चाहिँ अर्निङ गर्दै हुनुहुन्छ त्यहाँ पान नम्बर, तपाईँ जबमा हुनुहुन्छ पान नम्बर, अर्थात् यो पान नम्बर अब हरेक व्यक्तिलाई लगभग लगभग अनिवार्य जस्तै भएको छ। लाइफमा एकचोटि पान नम्बर लिइसकेपछि अब कहिले पनि पान नम्बर लिनु पर्दैन। यसको नामै छ पर्मानेन्ट अकाउन्ट नम्बर, थाई लेखा नम्बर। यसको फुल फर्म जाँचमा सोध्न सक्छ। अब अलिकति ट्याक्सको इम्पोर्टेन्सको बारेमा कुरा गरौँ। कर किन लगाइन्छ, करको उद्देश्य के हो, करको फाइदा के हो, कर लगाउनुको पछाडि के कारण छ? हुन त यो उद्देश्य र फाइदामा अलि भिन्नता छ, तर तपाईहरूको क्लास 10 लाई आधार मान्ने हो भने त्यही आन्सर लेख्दा पनि हुन्छ। उद्देश्य, महत्त्व र फाइदामा यही पोइन्ट्सहरू लेख्दा तपाईले नम्बर पाउनुहुन्छ है। ल अलिकति चर्चा गरिहालौँ, करको फाइदा के हो त? कुनै पनि देशले जनतामाथि किन कर लगाउँछ त? किनभने त्यो देशको सरकारको काँधमा एउटा जिम्मेवारी हुन्छ त्यो देशको सामाजिक आर्थिक विकासको। सामाजिक र आर्थिक विकास गर्नको लागि पैसाको जरुरी पर्छ। जसरी हामीलाई घर चलाउनको लागि आम्दानीको जरुरी पर्छ, त्यस्तै यो सरकारलाई पनि देश चलाउनको लागि आम्दानीको जरुरी पर्छ। र त्यो आम्दानी अर्थात् राजस्वको अर्को जुन प्रमुख स्रोत हो कर, त्यो धेरै मायने राख्छ क्या। त्यो कर किन असुल गरिन्छ भने ताकि देशमा के भन्छ त्यसलाई सन्तुलित विकास होस्। देशको दिगो विकासको लागि, सन्तुलित विकासको लागि, हरेक क्षेत्रमा आर्थिक र सामाजिक प्रगतिको लागि, सामाजिक सुरक्षाका लागि कर लगाउने गरिन्छ। बुन्दागत रूपमा कुरा गर्ने हो भने पहिलो उद्देश्य करको हो राजस्व सङ्कलन गर्नु। कर लगाउनुको पछाडि पहिलो उद्देश्य राजस्व सङ्कलन गर्छ।
या राजस्व सङ्कलन गर्ने काम गर्दछ। कुनै पनि देशको सरकारले दुई तरिकाबाट राजस्व सङ्कलन गर्छ, एउटा ट्याक्सको माध्यमले र एउटा नन ट्याक्सको माध्यमले। ट्याक्सको माध्यमले जुन राजस्व सङ्कलन गरिन्छ यो यसभित्र पर्छ है। त्यसैले राजस्व सङ्कलन गर्नुको एउटा प्रमुख आधार भनेको के हो त? ट्याक्सेसन हो। अर्को बुँदा छ, यस प्रकार जुन राजस्व सङ्कलन गरिन्छ ट्याक्स लगाएर करको माध्यमबाट, त्यो सङ्कलित राजस्वलाई पुनः वितरण गरिन्छ। जस्तै धनी वर्गबाट पुँजी जुन जससँग बढी सरप्लस एमाउन्ट छ, बचत छ, अर्निङ गरिरहेछ, त्यसबाट कर हामी असुल गर्छौँ या सरकारले असुल गर्छ। त्यसरी असुल गरेको कर फेरि कहाँ गरिन्छ त? वितरण गरिन्छ। कसलाई त? गरिब वर्गलाई वितरण गरिन्छ, वृद्ध आदमीलाई। तपाईँ हेर्नुहुन्छ अहिले समाजमा वृद्ध भत्ता छ, महिला भत्ता छ, एकल भत्ता छ, अपाङ्ग भत्ता छ। आखिर त्यो कहाँबाट आउँछ त? हो, तिनीहरूलाई जुन हामी रकम वितरण सरकारले गर्छ त्यो कहीँ न कहीँ ट्याक्सको माध्यमबाट कलेक्सन गरिएको हुन्छ, ठिक छ। त्यसैले एक ठाउँबाट धन कलेक्सन गर्नु र त्यो धनको पुनर्वितरण गर्नुको लागि नै कर लगाउने गरिन्छ। अर्को छ तपाईँको केही सीमित व्यक्तिमा धन एकीकृत हुन नदिनु। कर नै एउटा यस्तो माध्यम हो कि एउटै व्यक्तिनिर धन थुपिर्न दिँदैन क्या। जस्तै कसैले 1 करोड रुपियाँ अर्निङ गर्यो भने सरकारले विभिन्न क्याटेगोरिजमा, विभिन्न स्टेजमा उसँग कर लिएको हुन्छ। भ्याटको रूपमा लिएको हुन्छ, इन्कम ट्याक्सको रूपमा लिएको हुन्छ, कस्टम ड्युटीको रूपमा लिएको हुन्छ। विभिन्न आयामहरूमा, विभिन्न स्टेजहरूमा, विभिन्न शीर्षकहरूमा सरकारले कर असुल्ने गर्छ, जसले गर्दाखेरि के हुन्छ भने एक ठाउँमा धन एकत्रित भएन र त्यो असुल गरेपछि त्यसलाई विभिन्न आवश्यक ठाउँमा खर्च गर्न सकिन्छ। अर्थात् केही सीमित व्यक्तिमा धन एकीकृत हुन नदिनुको पछाडि पनि करको एउटा उद्देश्य रहेको हुन्छ, या करले गर्दाखेरि केही सीमित व्यक्तिमा धन त्यहाँ ब्लक भएर रहँदैन, त्यहाँबाट असुल गरेर, अब असुल गर्नको लागि के चाहियो त? कर लगाउनु पर्यो। यसरी त कसैले दिँदैन नि पैसा, 5 रुपियाँ पनि कसैले फोकटमा दिन्छ? दिँदैन। तर कर लगाइदियो भने त्यो व्यक्तिले बाध्य भएर सरकारलाई त्यो पैसा बुझाउँछ। अर्को छ सामाजिक सेवा। सामाजिक सेवामा के के पर्छ त हेर्नुहोस् त। सोसल सर्भिस, सरकार आखिर किन बनेको हुन्छ? जनताको कल्याणको लागि, सामाजिक सेवा प्रवाह गर्नका लागि। र त्यो सामाजिक सेवा प्रवाह गर्न, जनतामा शान्ति सुरक्षा अमन चैन ल्याउन, देशमा शान्ति सुरक्षा कायम गर्न सरकारले विभिन्न क्रियाकलापहरू गर्दछ, विभिन्न सेवाहरू प्रवाह गर्दछ। त्यो सेवाहरू प्रवाह गर्नको लागि ती क्रियाकलापहरू, जस्तै तपाईँको हेर्नुहोस् त, यहाँ सेना छ, पुलिस छ, प्रहरी छ, तपाईँलाई जन्मदर्ता बनाइदिएको छ, नागरिकता बनाइदिएको छ, तपाईँलाई वृद्ध भत्ता दिएको छ, अपाङ्ग भत्ता दिएको छ, रोड बनाइदिएको छ, हस्पिटल बनाइदिएको छ, स्कुल बनाइदिएको छ। आखिर ती पैसाहरू कहाँबाट आउँछ? ती सामाजिक सेवाहरू प्रवाह गर्नको लागि कर्मचारीहरू राखेका छ, त्यसको तलब भत्ता सेवा सुविधा कहाँबाट आउँछ त? त्यो करको माध्यमबाट विभिन्न शीर्षकमा राज्यले सङ्कलन गर्छ र यी सामाजिक सेवाहरू जनतालाई प्रवाह गर्छ। क्लियर हुनुभयो? अर्को करको उद्देश्य छ राष्ट्रको आवश्यकतामा आधारित उद्योग प्रवर्धन गर्ने। निजीकरण गरिदिनु भयो भने के हुन्छ? निजीकरणमा व्यवसायीहरू, उद्यमीहरू प्रोफिट ओरिएन्टेड भइदिन्छ, जे गरे नि पैसा कसरी कमाउने भन्ने कुरा हुन्छ। तर सरकारको उद्देश्य नाफा कमाउनु भन्दा पनि जनताको कल्याणको लागि, देशको आर्थिक विकासको लागि, देशको समृद्धिको लागि त्यसको चिन्तन मनन हुनुपर्छ, हुन्छ पनि। यसले गर्दाखेरि के हुन्छ, विभिन्न यस्तो सेक्टर छ जहाँ निजी सेक्टरले लगानी गर्न चाहँदैन, रिस्क हुन्छ, रिस्क फ्याक्टर हुन्छ, उसको पुँजी डुब्ने डर हुन्छ, त्यो ठाउँमा आएर सरकारले त्यो उद्योग सञ्चालन गर्नुपर्छ। जस्तै म एउटा उदाहरण दिन्छु, यो इलेक्ट्रिसिटी यदि प्राइभेटाइजेसन भएको भए के हुन्थ्यो? एक त कम्पिटिसन भएर झन् राम्रो हुन्थ्यो, तर त्यस्तै नभएर के हुन्थ्यो, यसको चार्ज बढ्थ्यो। यति जरुरतको चिज एउटा सीमित व्यक्तिमा गयो भने के हुन्छ, मोनोपोली भइहाल्छ।
तपाई बोर्डिङ र स्कुलको उदाहरण त, तपाई स्कुलमा अहिले फ्रीमा पढ्न पाउनु भएको छ, 1 रुपियाँ तिर्नु पर्दैन। यही पढाइ पढ्नको लागि तपाई प्राइभेटमा जानुहुन्छ त हजारौँ रुपियाँ खर्च गर्नुपर्छ। त्यसैले ती गरिब जनताहरूको उत्थानको लागि जो पुग्न सकिरहेको छैन, जो सक्षम छैन, त्यसको लागि र कम उचित मूल्यमा सेवा सुविधा र इभेन वस्तुहरू पनि प्रवाह गर्नको लागि सरकारले कुन उद्योग स्थापना गर्दाखेरि जनतालाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, त्यो उद्योग स्थापना गर्छ। जस्तै साल्ट ट्रेडिङको कुरा गरौँ त, साल्ट ट्रेडिङ कसले? नेपाल सरकारले त्यो नुन प्रवाह गर्छ। किनभने त्यो नुन यस्तो जरुरीको चिज यदि प्राइभेट सेक्टरलाई दियो भने के हुन्छ, त्यो नुन चाहिँ यदि 100 रुपियाँ किलो गरे पनि तपाईँले किन्नुपर्छ, 200 रुपियाँ किलो गरे पनि तपाईँले किन्नुपर्छ। त्यस्तो त्यस्तो सेक्टरमा सरकारले आफै अगाडि आएर लगानी गर्छ र त्यस्तो उद्योगमा प्रवर्धन गर्छ। त्यो उद्योगमा सरकारले आफ्नो राजस्वबाट सङ्कलन भएको पैसा लगानी गर्छ। कुरो बुझ्नुभयो? हो। त यस प्रकार यस्तो उद्योगहरू प्रवर्धन गर्नको लागि जो राष्ट्रको आवश्यकता छ, जनताको आवश्यकता छ, नभई नहुने कुराहरू छन्, त्यस्तो उद्योगमा सरकारले लगानी गर्छ। के को माध्यमबाट त? राजस्वको माध्यमबाट। र राजस्व कहाँबाट आउँछ? करबाट आउँछ। ल, अर्को छ बचत तथा लगानीमा प्रविधि अभिवृद्धि गर्नु। त्यस्तै अर्को बुँदा छ बचत तथा लगानीमा अभिवृद्धि गर्नु। सिधै कर लिनुभन्दा, सिधै कर जनतामा थुपार्नु भयो भने त जनतालाई ठिक लाग्दैन, तर जनतालाई विभिन्न स्किम ल्याएर सेभिङ गराउनु भयो, अब त्यो सेभिङमा कर लिनुहुन्छ नि त त्यसलाई त्यति फरक पर्दैन। जनताले ब्याज खाइरहेछ, सेभिङ गर्यो भने ब्याज खान्छ, ब्याज पाउँछ नि त ब्याङ्क वित्तीय संस्थाले ब्याज, त्यो ब्याजमा कर लिनु भने त्यसलाई त्यति प्रब्लम हुँदैन। त्यसैले उनीहरूकोलाई बचत गराएर, उनीहरूको पैसालाई लगानीमा भित्र्याएर, लगानी गराएर अनि त्यहाँ हामीले या सरकारले कर लियो भने त्यो एकदम राम्रो हुन्छ। र यसले गर्दाखेरि के हुन्छ, उनीहरू सेभिङ गर्न पनि उत्साहित हुन्छ, बचत त्यो लगानी गर्न पनि उत्साहित हुन्छ। र जुन देशको सेभिङ इन्भेस्टमेन्टको जुन इन्डेक्स छ माथि छ, त्यो देशको आर्थिक अवस्था राम्रो हुन्छ, समृद्ध हुन्छ। तपाईँ आफ्नै फ्यामिलीको कुरा गर्नु न, सेभिङ छैन भने के हुन्छ, तपाईँको बचत छैन भने के हुन्छ, जुनसुकै बेला पनि ऋण लिनुपर्ने हुन्छ। सेभिङ बहुत जरुरी छ। अनि विभिन्न तरिकाले जब हामी सेभिङ गर्छौँ, सरकारले त्यहाँ के लिन्छ त? ट्याक्स लिने गर्छ। त्यसैले ट्याक्सले सेभिङ प्रोत्साहित हुन्छ, लगानी प्रोत्साहित हुन्छ र सरकारलाई पनि फाइदा हुनुभयो, जनता पनि समृद्ध हुनुभयो, राष्ट्र पनि समृद्ध हुनुभयो। लास्टमा छ यो रोजगारीको अवसरमा वृद्धि गर्नु। यो त यहाँ नै आइसकेछ, राष्ट्रको आवश्यकतामा आधारित उद्योगमा प्रवर्धन गर्नु। जब उद्योगमा प्रवर्धन हुन्छ, आर्थिक गतिविधि फर्स्ट आउँछ, उद्योग धन्दा कल कारखानाहरूको निर्माण हुन्छ र इन्फ्रास्ट्रक्चरहरू बन्छ, त त्यो कसरी बन्छ? यस्तै त बन्दैन नि, सबै काम त रोबोट ल्याएर गर्दैन नि। त्यहाँ के चाहियो त? जनशक्ति चाहियो र त्यो जनशक्तिहरूलाई काम पाउँछ, अर्थात् रोजगारी पाउँछ र बेरोजगारी समस्या के हुन्छ त? घट्छ। हाम्रो देशको सबभन्दा ठुलो समस्या के हो? बेरोजगारी समस्या हो। किन छ बेरोजगारी समस्या? त्यही हो, हाम्रो उद्योग धन्दा फर्स्ट आएको छैन, भयभरको उद्योग धन्दा बन्द भएको छ। अनि उद्देश्य के हो करको त? राजस्वको सङ्कलन गर्ने, करको माध्यमले कर लगाएर राजस्व सङ्कलन गर्ने र त्यो राजस्वलाई हामीले यस्तो सेक्टरमा लगानी गर्ने जहाँ रोजगारीको सृजना होस्। जब रोजगारीको सृजना हुन्छ, व्यक्तिको आय स्तर बढ्छ, जीवन स्तर बढ्छ, उसले आफ्नो बालबच्चालाई राम्रो शिक्षा दीक्षा दिन सक्छ, गुणस्तरीय जीवन बिताउन सक्छ। यस प्रकार कर लगाउनुको पछाडि यी कारणहरू हुन् है। र यही चिजलाई फाइदा आयो भने पनि लेख्न सक्नुहुन्छ, महत्त्व आयो भने पनि लेख्न सक्नुहुन्छ। ल त यस टपिकबाट तपाईलाई 1 नम्बर या 5 नम्बरको क्वेसन सोध्न सक्छ। मैले कन्सेप्टको लागि एउटै भिडियोमा कर भनेको के हो, करको प्रकार, करको महत्त्व, प्यान नम्बर इत्यादि सारा कुराहरू राखिदिएको छु ताकि तपाईको दिमागमा यस सम्बन्धमा एउटा सामान्य जानकारी होस्। हस् त भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।